सुख र दुःख यो सबै क्षणिक छ। यस्तो कहिले पनि हुँदैन। हजुरको जीवनमा यदि दुःख छ भने त्यो दुःख हमेसाको लागि हुँदैन। आज दुःख छ, भोलि सुख आउँछ। त्यसैले भन्दछन्, सुख आयो भने नमात्तिनु र दुःख आयो भने नआत्तिनु। धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन नहुँदा किन होला बन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
नहोस् विभेद अर्कामा, जान्छौ स्वर्गमा या त नर्कमा। दुःखमय सुमिरन सब करे पर सुखमय करे न कोई। जो सुखमय सुमिरन करे तो दुःख काहे को होई। यदि हामीहरू जस्तो प्रकारले दुःखको घडीमा भगवानको मन्दिरमा गएर रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, विनय गर्छौँ, यदि सुखको घडीमा पनि मन्दिर गएर भगवानलाई धन्यवाद गर्ने यदि आदत बनायो भने हाम्रो जीवनमा सुख नै सुख हुन्थ्यो, दुःख किन आउँथ्यो र? दाईलाई भाइ मन पर्दैन, भाइलाई दाई मन पर्दैन, पति पत्नीमा लडाई हुन्छ, एकअर्काको विचार मिल्दैन, व्यवहार मिल्दैन, स्वभाव मिल्दैन भने त्यो परिवारमा सुख हुँदैन। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
बोलिए माखन चोर भगवान को, आज को आनंद को। सर्वप्रथम श्रीमद् भागवत महापुराणलाई नमन वन्दन। भगवान श्री बाँके बिहारी लाल, श्री राधा रमण लाल भगवानको चरणमा नमन वन्दन। भगवान श्री हरिहरको चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवतालाई नमन वन्दन। आवाहित देवी देवतालाई नमन वन्दन। राष्ट्रलाई वन्दन। गौमाताको चरणमा नमन वन्दन। सन्त समाजलाई नमन वन्दन। र आज श्रीमद् भागवत महापुराण कथाको तृतीय दिवसमा कथा श्रवण गर्नको लागि आउनुभएका समस्त भक्तजनहरूलाई व्यासपीठबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। एक बार जोड़ से बोल दीजिए ना, थोड़ा जोड़ से बोलो ना जी, मुस्कुरा करके बोल दो ना। सन्चै हुनुहुन्छ? आज हजुरहरू पहिलो दिन आउनु भएको छ कि हिजो पनि आउनु भएको थियो? को को आज पहली बार आउँदै हुनुहुन्छ, हात उठाउनुहोस् त। चलिए, आजको पावन कथामा हामीहरू प्रवेश गरिसकेका छौँ। आज ठन्ड पनि अलि ज्यादा छ है, राम्रोसँग सल ओढेर स्वेटर लगाएर बस्नुहोला, चिसो लाग्ला। प्यार से बोलो न। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पहिला केही क्षण भजनमा झुमौँ, तत्पश्चात कथा श्रवण पान गर्नेछौँ। नेपाली भजनमा सबैजना नाच्ने है। भक्तहरू भन्नुहुन्छ देवीजी नचाउने भजन गाइदिनु होला, अरू मलाई हिन्दी भजन ज्यादा आउँछ, नेपाली सिकेर आएको छु। दाईहरूले त एकदम राम्रो साथ दिनुहुन्छ। एक बार कलाकार दाईहरूको लागि जोरदार ताली। नारायण हरि हरि भन्छौँ घरि घरि, नारायण
नारायण हरि हरि घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि।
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 सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सबैजना नाच्दै जय हो।
हरि
और गोकुलका प्रभु कृष्ण अयोध्याका रामा।
गोकुलका प्रभु कृष्ण अयोध्याका रामा।
हजुर बिना जिन्दगीको छैन केही नि काम।
हजुर बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
राधे। धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन नहुँदा किन होला बन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला बन्छन् तिनै नै दुष्ट।
नहोस् विभेद अर्कामा जान्छौ स्वर्गमा या त नर्कमा। नहोस् विभेद अर्कामा जान्छौ
स्वर्गमा या त नर्कमा।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
जय हो। आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
बाटो एउटै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
बाटो एउटै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
आफ्नो आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अब एक बार जोर से बोलो और जोर से बोल दो ना। अब सबैजनाको ठन्डी पनि गायब भयो हैन, नाचेर गर्मी भयो, अब आनन्दले कथा सुन्ने है। श्रीमद् भागवत महापुराणमा भगवानको भक्तको चरित्र बताइएको छ। हिजोको दिनमा हामीहरूले सुन्दर कथा कस्तो प्रकारले सुखदेवजीको जन्म भयो त्यो कथा सुन्यौं। आज राजा परीक्षितको जन्म कथा हामीहरू श्रवण पान गर्नेछौँ। राजा परीक्षित को हुनुहुन्छ हजुरलाई थाहा छ? श्रीमद् भागवत महापुराणको प्रमुख श्रोता हुनुहुन्छ, जसलाई 7 दिनमा मर्ने श्राप लागेको हुन्छ। और परीक्षितजीले 7 दिन भागवत कथालाई सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ। यस्ता परीक्षितजीको जन्म कथा हामीहरू श्रवण पान गर्दैछौँ। हिजोको दिनमा सुनेका थियौँ अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्यो माता उत्तराको गर्भमा। भगवान अब द्वारिकापुरी जाँदै होइसिन्छ। भगवान जब रथमा चढ्नुभयो, उत्तरा देवी दौडेर गइन् र भगवानको चरणलाई पकड्दछिन् र भगवानसँग प्रार्थना गर्दछिन्, पाहि पाहि महायोगिन देवदेव जगत पते, नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। देवी उत्तरा भगवानसँग प्रार्थना गर्दछिन्, हे प्रभु, हे नाथ, मलाई विश्वास छ हजुर रक्षा गर्नेवाला हुनुहुन्छ। यदि हामीहरू आफ्नो जीवनमा दुःख आउने बित्तिकै सिधा भगवानको पासमा जान्छौँ, भगवानको चरणमा पुग्छौँ भने भगवान हामी माथि कृपा गर्नुहुन्छ। तर हाम्रो नियम कस्तो छ, यदि घरमा संकट आयो, दुःख आयो भने परिवारमा सबैलाई फोन गर्छौँ, सबैसँग सहयोग माग्छौँ, तर दुनियाँमा कसैले पनि सहयोग गर्दैन। र अन्तिममा गएर भगवानको चरणमा प्रणाम गर्छौँ, शरण पर्छौँ। जब उत्तरामाथि, जब द्रौपदीमाथि संकट आयो, भरी सभामा दुष्ट दुशासनले द्रौपदीको चीर हरण गरिरहेको थियो और त्यो समयमा द्रौपदी देवीले सबैसँग सहयोग मागिन्, तर कसैले पनि सहयोग गरेन। सबैजना मौन बसे, हेरिराखे। द्रौपदी अन्तिममा गएर भगवान कृष्णलाई पुकार्दछिन्, हे कृष्ण द्वारिकावासी, द्वारिकावासी भगवानलाई पुकारिसकेपछि भगवान द्वारिकावासी भगवान आएर देवी द्रौपदीको लाज बचाउनु भएको थियो, सम्मानलाई बचाउनु भएको थियो, इज्जतलाई बचाउनु भएको थियो। तर आज देवी उत्तरा भन्दछिन्, म हजुरलाई राम्रोसँग चिन्छु, म कसैको पास गइन, कोहीसँग सहयोग मागिन, हजुर नै रक्षक हुनुहुन्छ, हे नाथ, म हजुरको शरणमा आए, रक्षा गर्नुहोस्। भगवानले थोरै पनि समय ढिला गर्नु भएन, तुरन्त सानो रूप बनाएर उत्तराको गर्भमा प्रवेश गर्नुभयो र गर्भस्थ शिशुको रक्षा गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको भगवान यति कृपालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, सानो बालकको रक्षा गर्नुभयो।
जय।
तत्पश्चात भगवान भन्नुहुन्छ, बहुत दिन भइसक्यो म यहाँ आएको छु, अब द्वारिकापुरी जानुपर्छ, किनकि त्यहाँ मेरो परिवार सबैजना छन्। द्वारिकापुरीबाट धेरै समयदेखि टाढा छु। अब द्वारिकापुरी जानको लागि जब भगवान दोबारा रथमा बस्नुभयो, त्यही समय कुन्ती बुवा, कुन्ती माता गएर भगवानसँग प्रार्थना गर्दछिन्। कुन्ती माता के भन्नुहुन्छ, हे प्रभु, पहिला म हजुरलाई चिन्दिन थिएँ, केवल सानो बालकको रूपमा हेरेको थिएँ, तर आज म हजुरलाई राम्रोसँग जान्दछु।
हजुर कोही साधारण मनुष्य होइन, हजुर त साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ। हजुरको चरणमा म बारम्बार प्रणाम गर्छु। भगवान भन्नुहुन्छ, मैया यो के भन्दै हुनुहुन्छ, हजुरभन्दा म सानो छु, हजुरको पुत्र समान छु। तर भगवानले भन्दा भन्दै कुन्ती माता भन्नुहुन्छ, प्रभु पहिला म हजुरलाई केवल आफ्नो छोरा जस्तो प्रेम गर्थेँ, तर हजुरको भगवत्वलाई मैले जानिसकेको छु। आज कुन्ती मैया प्रार्थना गर्दै हुनुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय, हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्द नन्दन, हजुरको श्री चरणमा म बारम्बार प्रणाम गर्छु। तर हे नाथ, आज म हजुरसँग केवल एउटा वरदान माग्न चाहन्छु। कुन्ती माताले भगवान कृष्णलाई भन्दै हुनुहुन्छ, एउटा चिज मलाई दिनुहोस्। भगवानले सुन्नुभयो। भगवान भन्नुहुन्छ, हजुरलाई जे चाहिन्छ म दिनलाई तयार छु, एक बार मागेर त हेर्नुहोस्, जे मागे पनि म दिन तत्पर छु, तयार छु। कुन्ती माता भन्नुहुन्छ, प्रभु मेरो वरदान मैले मागेको वस्तु सुनेर हजुरलाई आश्चर्य लाग्ला, किनकि हजुरका कोही पनि भक्त त्यो वस्तु माग्दैनन्, कोही पनि माग्दैनन्। मेरो माग थोडा अलग छ। भगवान भन्नुहुन्छ, मैया माग्नुहोस् न, हजुरलाई के चाहिन्छ। कुन्ती माताले भगवानसँग के माग्नुभयो हजुरलाई थाहा छ? थाहा छ कि छैन? कुन्ती माताले भगवानसँग दुःख माग्नुभयो। दुनियाँमा एउटा पनि व्यक्ति छैन होला जो भगवानसँग दुःख मागोस्। हजुर कहिले दुःख माग्नुहुन्छ? दुःख माग्नुहुन्छ? माग्नु हुँदैन नि। हामीहरू हर समय भगवानको मन्दिर गएर हे भगवान हाम्रो घर बनोस्, यदि कोही किरायको मकानमा बस्नुहुन्छ भने आफ्नो घर बनोस्, खुब पैसा कमाई होस्, कहिले हाम्रो घरमा बिमारी नहोस्, रोग नलागोस्, बच्चाको विदेशको भिजा लगोस्, है प्यार से बोलो, यही सब माग माग्छौँ। तर वास्तवमा भगवानसँग कुन्ती मैयाले दुःख माग्नुभयो। हामीहरू त सपनामा पनि दुःख माग्दैनौँ। भगवानले जब सुन्नुभयो कुन्ती माता दुःख माग्दै हुनुहुन्छ, कन्हैया मैया कुन्तीसँग भन्नुहुन्छ, मैया के हजुरको जीवनमा बाल्यावस्थादेखि अहिलेसम्म दुःखको कमी थियो, अझै थप दुःख माग्दै हुनुहुन्छ? तर कुन्ती बुवा भन्नुहुन्छ, कुन्ती माता भन्नुहुन्छ, प्रभु दुःख माग्नुको पनि कारण छ। क्या? दुःख में सुमिरना सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुःख का है कोई। कति सुन्दर भाव। दुख में सुमिरन सब करे, पर सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को होई। यदि हामीहरू जस्तो प्रकारले दुःखको घडीमा भगवानको मन्दिरमा गएर रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, विनय गर्छौँ, यदि सुखको घडीमा पनि मन्दिर गएर भगवानलाई धन्यवाद गर्ने यदि आदत बनायो भने हाम्रो जीवनमा सुख नै सुख हुन्थ्यो, दुःख किन आउँथ्यो र? तर मनुष्यको स्वभाव यस्तो छैन। यदि घरमा खुब बढिया सुख छ भने होटल जान्छौँ, बोतल खोल्छौँ। हाँ, प्यार से बोलो ना।
पार्टी गर्छौँ, रिश्तेदारलाई बोलाउँछौँ, खुब डान्स गर्छौँ, डीजेमा नाच्छौँ, तर दुःख आयो भने मन्दिर गएर भगवानसँग प्रार्थना, हे भगवान हाम्रो जीवनमा यति दुःख किन दिनुभएको, यति धेरै कष्ट, यति धेरै दुःख। तर वास्तवमा भन्नु हो भने दुःखमा जो आनन्द आउँछ नि, दुःखको घडीमा तडपेर रुनको लागि जुन आनन्द आउँछ त्यो सुखमा आउँदैन। कुन्ती मैयाले दुःख माग्नुको कारण यही नै हो। दुःख एउटा यस्तो वस्तु हो जुन समय जीवनमा दुःख हुन्छ त्यो दुःखले हरपल भगवान याद गराउँछ। सुखको घडीमा हामी भगवानलाई भुल्छौँ, तर दुःखको घडीमा हर पल हर सासमा भगवानको नाम लिन्छौँ, हे भगवान, हे भगवान। यदि हस्पिटलमा हजुरको कोही आफन्त बिमार हुनुहुन्छ, जीवन और मौतको बीचमा लडाई लड्दै हुनुहुन्छ भने त्यो समय हजुरको मुखबाट एक एक श्वासमा भगवान नाम उच्चारण हुन्छ, हो कि होइन? एक एक श्वासमा भगवत नाम उच्चारण हुन्छ, हे भगवान, हे भगवान बचाउनुहोस्। तर सुखको घडीमा हामी भगवानलाई भुल्छौँ। तर देखा जाए त दुनियाँको सुख र दुःख यो सबै क्षणिक छ। यस्तो कहिले पनि हुँदैन हजुरको जीवनमा यदि दुःख छ भने त्यो दुःख हमेशाको लागि हुँदैन। आज दुःख छ भोलि सुख आउँछ। त्यसैले भन्दछन् सुख आयो भने नमात्तिनु र दुःख आयो भने नआत्तिनु, किनकि दुःखको घडी पनि एक दिन बितेर जान्छ, सुखको पल पनि एक दिन बितेर जान्छ। हर समय समान व्यवहार गर्नुहोस्, सरल भएर रहनुहोस्, किनकि सरलतामा भगवान रिझ्नुहुन्छ। सुख पनि क्षणिक छ, दुःख पनि क्षणिक छ। सांसारिक वस्तुबाट हामी सुखी हुन्छौँ, सांसारिक वस्तुबाट हामी दुःखी हुन्छौँ। तर जुन व्यक्तिले परम तत्व आनन्दलाई पहचानेको छ, जानेको छ, त्यो व्यक्ति हर घडीमा मस्त रहन्छ, हर घडीमा आनन्दमा डुबिरहेको हुन्छ। हनुमानजी महाराजको नजरमा सुख र दुःख के हो? सबैभन्दा ठुलो विपत्ति के हो? दुःख के हो? हनुमानजी भन्नुहुन्छ बिजली गिर जाए, भूकम्प आए, त्यो पनि बहुत बडो दुःख होइन। कह हनुमंत विपत्ति प्रभु सोई,
कह हनुमंत विपत्ति सोई।
कह हनुमंत विपत्ति प्रभु सोई,
कह हनुमंत विपत्ति प्रभु सोई।
जब तब सुमिरन भजन न होई,
जब तब सुमिरन भजन न होए।
जब तब सुमिरन भजन न होई,
जब तब सुमिरन भजन होए।
कह हनुमंत विपत्ति प्रभु सोई,
हनुमंत विपत्ति प्रभु सोई।
विपत्ति प्रभु सोई।
विपत्ति प्रभु सोई।
हनुमानजी भन्नुहुन्छ जीवनमा सबैभन्दा ठुलो विपत्ति भनेको भूकम्प आउनु होइन, घर भत्किनु विपत्ति होइन, त्यो दुःख होइन। लेकिन सबैभन्दा ठुलो विपत्ति दुःख भनेको जिस दिन, जुन दिन हजुरको जिह्वाबाट एक बार पनि भगवानको नाम उच्चारण भएन, त्यही नै हजुरको लागि सबैभन्दा ठुलो दुःखको घडी हो, त्यही नै सबैभन्दा ठुलो विपत्ति हो। हर समय भगवानको नाम आफ्नो जिह्वामा ल्याउनुहोस्, उच्चारण गर्नुहोस्। कुन्ती मैयाले भगवानसँग दुःख माग्नुभयो।
भगवान भन्नुहुन्छ साँच्चै हजुरलाई दुःख चाहिएको छ? कुन्ती मैया भन्नुहुन्छ प्रभु सचमा दुःख चाहिएको छ, किनकि मैले पहिल्यैदेखि नै यो देखिरहेको छु, जब जब मेरो जीवनमा दुःख आउँछ तब तब हजुर मेरो साथमा हुनुहुन्छ। जसको जीवनमा दुःख आएको छ त्यसको साथमा हर समय भगवान उपस्थित हुनुहुन्छ। त्यही भएर दुःख आयो भने धेरै नआत्तिनुहोस्। कसको जीवनमा दुःख आउँदैन? चाहे जतिसुकै धनी होस् त्यसको जीवनमा पनि दुःख त आउँछ। धनी व्यक्तिसँग पैसा त हुन्छ, धन त हुन्छ, तर जरुरी छैन उसको स्वास्थ्य सधैँ राम्रो होस्। उसको स्वास्थ्य पनि बिग्रिन्छ। केवल धनले व्यक्ति सुखी हुँदैनन्। धनी धनी व्यक्तिहरू पनि दुःखमा रोएका हुन्छन्। जुन परिवारमा सुबह शाम खानको लागि भोजन छ, अन्न छ, जुन परिवारमा एक अर्कामा प्रेम छ, जुन परिवार भगवानसँग जोडिएका छन्, धार्मिक छन्, त्यो परिवारमा गएर हेर्नुहोस्, भले पैसा कम होस् लेकिन त्यहाँ सुख छ। लेकिन जुन परिवारमा पैसा त खुब धेरै छ तर एक अर्काको मन मिल्दैन, दाईलाई भाइ मन पर्दैन, भाइलाई दाई मन पर्दैन, पति पत्नीमा लडाई हुन्छ, एकअर्काको विचार मिल्दैन, व्यवहार मिल्दैन, स्वभाव मिल्दैन भने त्यो परिवारमा सुख हुँदैन। सुख हामीहरूले बनाउन सक्छौँ, आपसमा प्रेम गरौँ, मिलेर भगवानको भजन गरौँ। गृहस्थ के हो? गृहस्थ आश्रम कस्तो हुनुपर्दछ? यदि हजुर गृहस्थी हुनुहुन्छ भने हजुरको गृहस्थ सुन्दर र सफल बनाउनको लागि आपसमा प्रेम हुन बहुत जरुरी छ। हजुर घरमा बस्नुहुन्छ, एकअर्कासँग मुख बोल्नुहुन्न, रिस उठ्यो भने एउटा कोनामा बसेर एक्लै मोबाइल चलाएर बस्नुहुन्छ, त्यो गृहस्थ आश्रममा सुख होला? छैन नि हजुर, त्यहाँ सुख छैन। सुखी गृहस्थ आपसमा प्रेम र सुन्दर विचारले हुन सक्छ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना। मलाई माया गर्नुहुन्छ भने जोर से बोल दिन्न। बस यति नै माया छ, एक बार फुल एनर्जी में बोल दो ना। तत्पश्चात भगवान पुनः कुन्ती मैयालाई भन्नुहुन्छ अब म द्वारिका जान्छु, आदेश दिनुहोस्। कुन्ती मैया भन्नुहुन्छ प्रभु 2-4 दिन और यहाँ बस्नुहोस्। अब 2-4 दिन भगवान बस्नु भएको, एक दिन युधिष्ठिरजीको चेहरामा अत्यन्त उदासी भगवानले देख्नुभयो र युधिष्ठिर भैयासँग गएर सोध्नुभयो कि हजुर किन यति दुःखी हुनुहुन्छ? युधिष्ठिरजी भन्नुहुन्छ प्रभु म के गरौँ, महाभारतको विशाल युद्धमा हामीद्वारा कतिको मृत्यु भयो, मलाई लाग्छ कि हामी पापका भागी छौँ। भगवान भन्नुहुन्छ हजुर क्षत्रिय हुनुहुन्छ र क्षत्रियको धर्म हो युद्ध गर्नु। हजुरले आफ्नो धर्मको पालन गर्नुभएको छ, आफ्नो कर्म गर्नुभएको छ, यसमा हजुरलाई पाप लाग्दैन। तब पनि युधिष्ठिरजीले कुरा बुझ्नु भएन। भनिन्छ जबसम्म उपदेशकको प्रति गुरु भाव आउँदैन तबसम्म हामीलाई उपदेश पनि समझमा आउँदैन। हजुरभन्दा सानो भए तापनि मञ्चबाट, उच्च आसनबाट दिएको ज्ञानलाई, उपदेशलाई गुरु मानेर स्वीकार गर्नुहोस्, तब मात्र हामीहरूलाई त्यो कुरा समझमा आउँछ। प्यार से बोलो। अब यहाँ भगवान कृष्णले विचार गर्नुभयो, कुरुक्षेत्रमा 52 दिनदेखि भीष्म पितामह शरीरमा बाण तीर चुभेको छ, शरीरको एक अंग पनि खाली छैन, हर जग्गा तीर चुभाइएको छ, तीरको बाणको शैयामा लेटिराख्नु भएको छ। को? भीष्म पितामह। त्यहाँ लैजाने विचार भगवानले गर्नुभयो। अब सबैजना जब जानुभयो, वहाँ गइसकेपछि भीष्म पितामहले अर्जुनलाई इसारा गर्दै भन्नुहुन्छ, अर्जुन तिम्रो सारथी कहाँ छन्? सारथी आउनु भएन? अर्जुन भन्दछन् पछाडि आउँदै हुनुहुन्छ। पाँच पाण्डवलाई भगवानले उपदेश दिनको लागि नजरबाट नै इसारा गर्नुभयो। भीष्म पितामह तीरको शैयामा सुतेर पाँच पाण्डवलाई उपदेश गर्दै हुनुहुन्छ। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागस स्त्री धर्मान भगवत धर्मान समास व्यासयोगतः। किनकि संसारमा हामी जे जसलाई मेरो मेरो भन्छौँ नि, त्यो केही पनि मेरो होइन, सबै कुरा छोडेर जानुपर्छ। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जाने लाने केही हैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जाने लाने केही हैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन।
ताली जोरदार।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन।
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ,